आदरणीय दर्शकवृन्द नमस्कार। सप्तकोशी न्युज च्यानलमा यहाँहरूलाई स्वागत छ। म नगेन्द्र कार्की। स्थानीय विशेष कार्यक्रम अन्तर्गत आज हामी मोरङ जिल्लामा रहेको केराबारी गाउँपालिका वार्ड नम्बर 9 मा अवस्थित श्री देवीझोडा सामुदायिक वन उपभोक्ता समूहको कार्यालयभित्र छौँ र आज हामी यसै देवीझोडा सामुदायिक वन अन्तर्गत रहेर यहाँका विषयवस्तुबारेमा कुराकानी गर्नेछौँ र हामीसँग कुराकानीको लागि यसै सामुदायिक वनका अध्यक्ष श्री गोविन्द बहादुर बस्नेतजी हामीसँग हुनुहुन्छ। अध्यक्षज्यू, स्वागत छ हाम्रो यस कार्यक्रममा यहाँलाई।
धन्यवाद, नमस्ते।
जस्तो हजुरहरूको यो देवीझोडा सामुदायिक वन, देवीझोडा जुन एउटा नामाङ्कन भयो, यो नाम कसरी रह र यो कहिलेदेखि स्थापना भएको हो र अहिलेसम्म यसमा के कस्ता कार्यक्रमहरू यहाँहरूले गर्ने गराउने गरिराख्नु भएको छ?
धन्यवाद। यो अब सामुदायिक वनको स्थापना चाहिँ 2056 सालमा स्थापना भएको थियो। त्योभन्दा अगाडि अब के अरे अब अव्यवस्थित रूपमा जङ्गलभित्रका काठ दाउराहरू ल्याउने, कटान गर्ने, चोरी निकासी, चोरी पैठारी जस्ता कार्यहरू हुँदै एकदम जङ्गल चाहिँ एकदम उजागरको स्थितिमा थियो, धेरै मासिने अवस्था थियो। र त्यो पछाडि जब जब सामुदायिक वनको स्थापना हाम्रा अग्रजहरूले जुन गर्नुभयो 2056 सालमा, त्यहाँदेखि सामुदायिक वनमा चाहिँ एकदम रेखदेख राम्रो तरिकाले भएको छ। त्यहाँका बिरुवाहरू चाहिँ एकदमै बिरुवाहरूलाई पनि एकदमै संरक्षण गरेर गर्ने गरेका छौँ र वन्यजन्तुहरू लगायत वन्यजन्तुलाई संरक्षण जस्ता कार्यहरू चाहिँ लगायत अन्य सेक्टरमा पनि चाहिँ सामुदायिक वनले पहिले इतिहासकै कुरा गर्ने हुँदाखेरि यो सामुदायिक वनले चाहिँ हिजो बाटोघाटो पनि थिएन क्या हाम्रो यो चाहिँ यो बस्तीमा अहिले जुन देखिराख्नु भएको छ त्यसमा बाटोघाटो पनि नभएको अवस्थामा त्यतिखेर स्थानीय सरकारबाट पनि अब त्यत्रो साह्रो यो के अरे त्यतिखेर गाविस थियो, त्यतिखेर अब बजेट त्यत्रो निकासा पनि हुँदैन थियो र गाउँमा एकदम हिलामे बाटो भएको अवस्था पनि त्यो बेला बिजुली बत्ती ल्याउने यो जति पनि हजुरहरू अहिले आउनुभयो, जुन बाटो आउनुभयो त्यसमा लगाएका पोलहरू तारहरू पनि यही सामुदायिक वनले चाहिँ लगाएको थियो पहिले। र बाटोहरू अहिले जुन यो अवस्थामा छ बाटो, अहिले त स्तर उन्नति त भयो, अहिले स्थानीय सरकार भइकन पनि स्तर उन्नतिका कार्यहरू त भयो, पिच बाटो भयो होइन। त्योभन्दा अगाडि जुन गोरेटो बाटो एउटा ग्राभेल गरेर एउटा ठुलो बाटो बनाएर गर्ने काममा देखि लिएर अन्य धेरै कामहरू चाहिँ सामुदायिक वनले गर्दै आएको छ।
जस्तो अहिलेको परिप्रेक्ष्यमा यो हाम्रो जुन सामुदायिक वनहरूको हाम्रो केन्द्रीय वन कार्यालयले प्रत्येक सामुदायिक वनमा एउटा पोखरी अनिवार्य भन्ने जुन एउटा नीति ल्याएको छ, त्यो नीतिअनुसार चाहिँ यहाँहरूको सामुदायिक वनले अहिलेसम्म त्यो पोखरी निर्माणको लागि के कस्तो कार्यक्रम ल्याएको छ?
एकदम धन्यवाद। अब यो चाहिँ एकदमै क्वेसन एकदम सही प्रश्न गर्नुभयो होइन। अब लाग्थ्यो मलाई पहिले पहिले हाम्रो पनि पछाडि पहिले त एउटा हाम्रो कुसुमे सिमसार भन्ने एउटा थोरै मासतिर छ हामीसँग, हजुरहरूले यसो हेर्नु पनि भयो त्यो होइन। अब यो चाहिँ हाम्रो पहिलेदेखि नै एउटा प्राकृतिक रूपले नै त्यहाँ पानीहरू जरुवा पानीहरू आउने र त्यहाँ पानी जम्मा हुने गर्थ्यो र त्यत्रो साह्रो थिएन। अनि पछाडि हामीले जब सामुदायिक वनले अब यसलाई चाहिँ अलिकति जङ्गली जनावरहरूलाई पनि के अरे पानीको व्यवस्था गर्नुपर्छ भनेर त्यसलाई हामीले अलिक व्यवस्थित गरेर लिएर गइरहेका छौँ र त्यसको अलावा हामीले त्यही पानीलाई ओभरफ्लो भएको पानीलाई चाहिँ हामीले सिँचाइको क्षेत्रमा पनि हामीले लगानी के अरे लगाइरहेका छौँ र अहिले अन्न उपज पनि राम्रो भइरहेको छ। त्यो किनभने जङ्गलको पानी हो, जङ्गलको पानी आउँदाखेरि पात पतिङ्गरहरू चाहिँ सहितको आउने हुँदाखेरि त्यो पानीले पनि एकदमै सिँचाइको लागि राम्रो भइरहेछ। र हाम्रो अर्को ठाउँमा पनि यतिले मात्रै सीमित भएन, अब वन्यजन्तुलाई पक्कै पनि एक ठाउँकोले मात्रै भएन भनेर हामीले थोरै माथि पनि अलिकति हाम्रो त्यस्तै पानी उम्रिने ठाउँ थियो, त्यहाँनिर अलिकति त्यसलाई डिभिजन वन कार्यालयको अलिकति सहयोगमा केही आर्थिक सहयोग पनि र प्राविधिक सहयोगमा पनि सब डिभिजन वन कार्यालयको प्राविधिक सहयोगमा हामीले त्यहाँनिर पनि अहिले वन्यजन्तुलाई पानीको व्यवस्था गरेका छौँ भने पहिले नै लाग्थ्यो, अब यही ठाउँमा हुर्केको हो, यही ठाउँमा बसेको हो म होइन, जन्मेको यहीँ नै हो। र पहिलेदेखि यस्तो लाग्थ्यो तपाईँको त्यतिखेर त हामीले अलि अगाडि त तपाईँको हामी घाँसमा जाँदाखेरि पनि एकदम त्यहाँ असारे, फडिल, जामुनो, हर्रो, बर्रो, टाटरीका ती के अरे दानाहरू अर्चल यस्ता लगायतका विभिन्न के अरे फलफुलजन्य चाहिँ फलफुलहरू चाहिँ भित्रै पाउँथ्यो र त्यहाँ बाँदरहरूले अन्य जनावरहरूले त्यहीँ भित्रै के अरे खाएर फ्यालेका यसो बोक्राहरू पनि हामी धेरै अब देख्ने गर्थ्यौँ। र पछिल्लो समयमा आइसकेपछि तपाईँको योहरू चाहिँ हराउँदै गयो, अब मानव बस्ती बढ्दै गयो। अब यसलाई चाहिँ यसका अब ती पहिले जति पनि पाउँथ्यो त्यो वनस्पतिहरू त्यो हराउँदै गयो। र पछाडि चाहिँ अहिले चाहिँ अब म्याक्सिमम् धेरै सुनिन्छ नि, बाँदरले दुःख दियो, अर्थात् बँदेलले दुःख दियो, हरिणले दुःख दियो, हात्तीले दुःख दियो भन्ने स्थिति यो किन पनि भयो जस्तो लाग्छ भने सामुदायिक वनहरूले म यही मिडिया मार्फत म एउटा अवगत पनि गराउन चाहन्छु। कस्तो भने प्रत्येक सामुदायिक वनहरूले चाहिँ हामीले गरेको कुरा अलिकति भने मैले, हामीले चाहिँ अहिले वन्यजन्तुलाई भनेर बाँदरलाई नै भनेर हामीले 3500 अराउन्ड 3500 जति बिरुवा हामीले फलफुलका बिरुवा हामीले भित्र रोपेका छौँ। त्यसमा हामीले केही जडीबुटीहरू पनि सर्पगन्धा हरू रोपेका छौँ र अन्य यसलाई अलिकति कृषि वनतिर नै लानुपर्छ कि भन्दै अब अहिले हाम्रा बिरुवा त अब लगभग 2-3 फुटका भइसके। त्यसको मुनिबाट पनि लुकुवा बालीको रूपमा तपाईँ कृषि वनलाई अगाडि लिएर जाउँ न त, त्यति गर्दाखेरि चाहिँ गोडिने पनि रहेछ, त्यो बिरुवाहरू चाहिँ गोडिने पनि रहेछ भनेर हामीले अहिले अदुवाहरू होइन, अनि अदुवा, बेसार लगायतका अन्य बिरुवाहरू पनि हामीले के अरे अहिले लगाइरहेका छौँ। र सबै यही मिडिया मार्फत म के भन्न चाहन्छु भने सबै सामुदायिक वनहरूले कमसेकम 1-1.5 हेक्टर कतिमा सकिन्छ। हामीले काठ मात्रै हेर्ने भन्दा पनि वन्यजन्तुलाई ती चराचुरुङ्गीलाई पहिले पाइने चराहरू अहिले छैनन्। त्यो के कारणले भन्दाखेरि खाना पनि पाउनु पऱ्यो, चराहरूले जीवजन्तुहरूले खाना पनि आहारको व्यवस्था पनि हुनु पऱ्यो, त्यस सँगसँगै पानीको व्यवस्था हुनु पऱ्यो। त्यो हामीले चाहिँ उपलब्ध गरायौँ सामुदायिक वनले भनेदेखि पक्कै पनि हाम्रो ठाउँमा पहिलेको भन्दा बढी अझ बढी जीवजन्तुहरू लगायत चराचुरुङ्गीहरू विभिन्न प्रजातिका चराचुरुङ्गीहरू यहाँ देख्न पाइन्छ होला भनेर हामीले यो अहिले सामुदायिक वनमा यस्ता किसिमका वनस्पतिहरू हामीले लगाइरहेका छौँ। फडिलहरू, फडिल, हर्रो, बर्रो लगायतका भन्छ के के भन्छ के अरे अम्मक होइन, अनि सरिफा, कटर लगायतका विभिन्न प्रजातिका हामीले चाहिँ सब डिभिजन, डिभिजन वन कार्यालयबाट हामीले ल्याएर चाहिँ बिरुवाहरू ल्याएर हामीले उपभोक्ताज्यूहरूले यसमा ठुलो लगानी छ। उपभोक्ताज्यूहरूलाई म यही मिडिया मार्फत पनि सम्झिन चाहन्छु, उहाँहरूले निःशुल्क रूपमा हामीलाई त्यो सामुदायिक वनभित्र गएर वृक्षारोपण गर्नलाई सघाउनु भएको छ। उहाँहरूले पनि आफ्नो घर घरमा पनि यस्ता बिरुवाहरू रोप्नु भएको छ। उहाँहरूलाई यही मिडिया मार्फत पनि म धन्यवाद दिन चाहन्छु। यसरी लगाएको छ र अन्य सामुदायिक वनलाई जसले लगाउनु भएको छैन त्यसलाई 1-1.5 हेक्टर जमिनमा भए पनि कमसेकम यो हामीले काठ मात्रै भन्दा पनि जीव जन्तु होइन, अब वन्यजन्तुहरूलाई चराचुरुङ्गीहरूको लागि पनि एउटा आहार र एउटा पानीको व्यवस्था हुनुपर्छ जस्तो लाग्छ मलाई।
जस्तो हजुरको यो सामुदायिक वनको क्षेत्रभित्र चरीचरन, घाँस दाउरा लिने ल्याउने, ओसार पसार गर्ने यो विभिन्न गतिविधिहरू भइरहेको खुल्ला रूपमा देखिरहेको छ। यसको बारेमा चाहिँ हजुरहरूले अहिलेसम्म के कस्ता नियमहरू बनाउने अथवा हाम्रा उपभोक्ताज्यूहरूसँग चाहिँ के कस्ता काम कुराहरू चाहिँ अहिलेसम्म प्रस्तावमा राख्नुभएको छ?
धन्यवाद। अब यो चाहिँ हामीहरूले एउटा तपाईँहरूलाई यहीँ मिडिया मार्फतै भन्न चाहन्छु, हामीले चरीचरण चाहिँ बन्द गर्न सकेका छैनौँ। अब यो अलिकति हाम्रो कस्तो भने हाम्रो यो सामुदायिक वन चाहिँ तपाईँको अलिकति गरिब यहाँ बस्ने उपभोक्ताज्यूहरू चाहिँ अलिकति गरिबीको रेखामुनि पनि अब निकै नै छौँ, कृषिमा आधारित छौँ हामी होइन। त्यो भएको कारणले पक्कै पनि जङ्गलको छेउमा बस्ने मान्छे हामी होइन, र केही बाख्राहरू पालेका छौँ र केही अब गाई भैँसी पनि पालेका छौँ। त्यो भएको कारणले गर्दाखेरि अब यो यहाँ मात्रै यसलाई अब अलिकति बृहत रूपमा छलफल गरेर एउटा डिभिजन वन कार्यालयकै सहयोगमा भयो भने यता सबैतिर यसलाई छेकबार गर्न सके त एकदम अत्यन्त राम्रो कुरा हो। र हामीसँग यो तराईको क्षेत्रहरूमा धेरै क्षेत्रहरूमा वृक्षारोपण लाई भन्दा पनि वृक्षारोपण नगरिकन तपाईँको त्यसको जुन चरीचरण यसलाई बन्द गरे पनि हाम्रो बिरुवाहरू एकदमै उत्पादन हुने ठाउँ हो यो। त्यो भएको कारणले गर्दाखेरि यसलाई हामीले त्यसरी गर्न सक्दा त एकदमै राम्रो हुन्छ। र हामीले अहिले त्यो चाहिँ चरीचरण चाहिँ हाम्रोमा खुल्लै छ, किनभनेदेखि अब हामीले मात्रै यसो बन्द गरेर अन्य पनि अन्यतिर आउने पनि के बन्द हुनु पर्यो होइन। यसमा चाहिँ हामीले गर्न वास्तवमा गर्न नसकेकै कुरा हो र यो चाहिँ गर्नुपर्ने जरुरी चाहिँ छ। किनभनेदेखि यहाँ तपाईँको चरीचरण मात्रै बन्द गर्ने हो भने यहाँ पहिले पहिले जुन किसिमका वनस्पतिहरू यहाँ देख्न पाइन्थ्यो त्योभन्दा अरू अरू नयाँ चिजहरू पनि यहाँ चाहिँ कहाँबाट के अरे अन्यत्रबाट चराले बिस्ट्याएका यो अङ्कुर बिउहरूदेखि पनि उत्पादन हुने रहेछ। त्यसलाई चाहिँ हामीले कसरी हुन्छ आगामी दिनहरूमा अहिले हजुरले उठाउनु भएको कुरालाई हामीले अँगाल्दै अब आगामी दिनहरूमा यो चरीचरणको लागि पनि नियन्त्रण गर्ने कोसिस हामी गर्नेछौँ।
जस्तो हजुरहरूको सामुदायिक वनभित्र अहिले कटान छपानको समय पनि लगभग बितिसकेको अवस्था छ। कटान छपान गरिवरी यहाँहरूले बिक्री वितरण गरिसक्नुभयो होला। अहिलेसम्म यहाँहरूको सामुदायिक वन उपभोक्ता समूहले पाउने काठ के कति छ र यो हाम्रो सामुदायिक वनको आम्दानी के कस्तो छ बताइदिनुहुन्छ कि?
हामीले सक्यौँ। अब मोरङमा लगभग लगभग पहिलो दोस्रोमै हामीले कटान सकेको हो। हामीले अब विगतमा पनि त्यसरी नै गरेका छौँ र हामी छिटै नै गर्छौँ। अब किनभनेदेखि अन्य गतिविधिहरू अहिले भइरहेको अवस्थामा हामी अहिले यो चरण चाहिँ अहिले हामी यो जेठ असार साउनसम्म चाहिँ हामी वृक्षारोपणको काममा अगाडि बढ्छौँ। यो सामुदायिक वनले चाहिँ अब वृक्षारोपणतिर अब हामी अहिले पनि गइरहेका छौँ। अहिले हामीले लगभग लगभग 600-700 बिरुवा यसपालि चाहिँ हामीले अब कोलाहरू पनि रोप्ने यो गरिरहेका छौँ भनेदेखि यता के भन्छ यो सजीवन भन्छ, त्यसको चाहिँ तरकारी पनि हुने रहेछ। अब बाँदरले कतिको खान्छ, अब होइन भने हामीसँग यो खोलाको तटमा पनि हामीले 2 हेक्टर जमिन चाहिँ पहिलेको कार्य समितिले चाहिँ त्यहाँ संरक्षण गरेको एरिया थियो, हरिकुमार विष्टको अध्यक्षतामा भएको थियो त्यो। त्यतिखेर म पनि कार्य समितिमा सहसचिव थिएँ र त्यतिखेर हामीले त्यो संरक्षण गरेको ठाउँमा चाहिँ हामीले अहिले सजीवनहरू चाहिँ भोलि चाहिँ कस्तो भने उपभोक्तालाई नि तरकारी पनि हुने होइन, र अन्य के अरे बाँदरहरूलाई पनि अब त्यो पल्लोपट्टिको जङ्गलको चाहिँ छेउमै पर्छ, त्यो पनि खोला र दुईवटा जङ्गलको बिचमा हाम्रो खोला छ। अब त्यो बाँदरले नै खाए पनि भएन भने मान्छेले नै खान सकिन्छ। भोलि त्यो ठाउँमा चाहिँ कमसेकम संरक्षण सार्वजनिक चिजहरू संरक्षण भइरहेको अहिले हजुर, र त्यसलाई भोलि सामुदायिक वनले आम्दानीको स्रोतमा पनि लिने गरी हामीले अहिले 600-700 बिरुवा हामीले रेडी गरेका छौँ। हामी 1-2 दिनमा हामी त्यो रोपन पनि कार्य गर्ने नै छौँ। कटान र छपानको लागि हामीले मङ्सिरमै हामीले सकायौँ कटानको कार्य र कटान छपानको कार्य सबै छपान गरेर हामीले कटान सक्यौँ, घाटगतिमा ल्यायौँ। र उपभोक्ताज्यूहरूलाई अब हामीले चाहिँ चाहिने उपभोक्ता, घर बनाउने उपभोक्ताज्यूहरूलाई हामीले वितरण पनि गरिसक्यौँ र केही वितरण गरेर उब्रेको केही लकडी हामीसँग 600 सेफ्टी लकडी चाहिँ हामीले बाहिर बिक्री पनि गऱ्यौँ। यो समूहमा खपत भई र उब्रिएको लकडीहरू 600 क्युब फिट हामीले बाहिर बिक्री पनि गऱ्यौँ टेन्डर लगाएर। जम्मा हाम्रो 3800 क्युब फिट काठ निक्लिएको थियो। हाम्रो वार्षिक कटानभित्र पनि त्यति नै पर्छ। वार्षिक आम्दानी हाम्रो अराउन्ड अब त्यस्तै हो 42, 43, 45 लाखको अराउन्डमा हाम्रो हुन्छ वार्षिक आम्दानी, त्यति हुन्छ।
तपाईँहरूको आम्दानी यति हुँदाहुँदै पनि अहिले हाम्रो यो जति उपभोक्ता समूहमा हाम्रा उपभोक्ताहरू हुनुहुन्छ उहाँहरूमा कति गरिबीको रेखामुनि, कति घरबारविहीन हुनुहुन्छ, यी विभिन्न खालका व्यक्तित्वहरू जो दीर्घरोगी अपाङ्गहरू हुनुहुन्छ उहाँहरूको सेवा सुविधाका लागि यहाँहरूको सामुदायिक वनको जुन एउटा समितिबाट के कस्ता कार्यक्रमहरू ल्याउनु भएको छ?
धन्यवाद। हामीले यो गरिबी न्यूनीकरणको कार्यक्रम अन्तर्गत चाहिँ हामीले विभिन्न सेक्टरबाट हामीले सरसहयोग हामीले गर्दै आएका छौँ सामुदायिक वनले। एक त हाम्रो उतापट्टि मैले अघि नै भनिसकेँ, सामुदायिक वनको के अरे पूर्वपट्टि बस्तीदेखि पूर्वपट्टि हाम्रो लोहान्द्रा खोला पर्छ होइन, त्यसको तटमा बस्ने निकै उपभोक्ताज्यूहरू पनि हुनुहुन्छ होइन, हामी नै त्यही छेउमा बस्छौँ। अब त्यसमा चाहिँ हामीले विगतदेखि नै सामुदायिक वनको चाहिँ वार्षिक नै अहिले चाहिँ अलिकति आएर कम्ती नै भन्नुपर्छ, नभए योभन्दा अगाडि अब तपाईँको कटान भएको बेला अब त्यो तटबन्धनदेखि लिएर होइन, अब त्यो घरहरू जोगाउनेदेखि लिएर र एकचोटि त त्यो 72 साल कति सालमा आएको बाढी, लगभग 72 साल होला, त्यतिखेर आएको बाढीले चाहिँ तसनस पारेको अवस्था थियो। त्यतिखेर हामीले चाहिँ एउटा राहत अनुदान पनि अब वितरण राहत पनि वितरण गरेका थियौँ होइन। र यहाँ चाहिँ अब विद्यालयहरूलाई हामीले सामूहिक रूपमा पनि अब विद्यालयलाई चाहिँ होइन, गरिब तथा जेनदार विद्यार्थीको लागि हामीले विद्यालय मार्फत हामीले विद्यालयलाई वार्षिक कार्ययोजनामै राखेर हामीले चाहिँ विद्यालयको मार्फत त्यो त्यहाँ भएका गरिब तथा जेनदार विद्यार्थीहरूलाई छात्रवृत्तिको व्यवस्था पनि हामीले गरेका छौँ। र काम हाम्रो सामुदायिक वनमा कहिलेकाहीँ धेरै त उपभोक्ताज्यूहरूको श्रमदानै हुन्छ हाम्रो, किनभने श्रमदानलाई अगाडि बढाउँ भनेर हामीले श्रमदानै गर्छौँ। हामीले तटबन्धन शुद्ध हाम्रो श्रमदान उपभोक्ताज्यूहरूले गर्नुभएको छ, यसको लागि फेरि पनि म धन्यवाद दिन चाहन्छु। र त्यो लगायत अन्य कामै गर्नुपर्ने अवस्था काहीँ भएदेखि हामीले टोलबाट हामीले गरिब तथा निम्न वर्गका मान्छेहरूलाई छानेर हामीले त्यो काममा पनि हामीले सामुदायिक वनले छानेरै त्यहाँ अलिक निम्न स्तर भएका मान्छेहरूलाई चाहिँ हामीले काममा पनि लगाउने गरेका छौँ। त्यसबाट उहाँहरूले त्यहाँको आम्दानीले त्यही सामुदायिक वनको भोलि यसो काठ साठै किन्न हो, दाउरै किन्न भयो भने त्यहीँबाट पनि युज गर्ने गरिराख्नु भएको छ कसै कतिले त होइन। र दीर्घरोगीहरूको लागि हामीले दीर्घरोगीहरूलाई अलिकति ठुलो किसिमको जस्तै मृगौला सम्बन्धी कलेजो त्यसको अलिक ठुलो किसिमको रोगहरूलाई लागेको बेला हाम्रो उपभोक्ताज्यूहरूलाई हामीले 20,000सम्म सहयोग गर्ने गरेका छौँ प्रत्येक उपभोक्तालाई। र अन्य पनि अन्य कोही बिरामी कोही अब आर्थिक अवस्था कमजोर भएको हुनुहुन्छ होइन, कसैको घरमा के अरे अब खुट्टा भाँचिएको, कसै हात भाँचिएको होइन, अब कसैको अवस्था अब कहिलेकाहीँ त हाम्रो त अब जङ्गलको छेउमा बसेको मान्छे होइन, अब त्यसमा हात्तीले पनि दुःख दिने गरेको, अब त्यो भएको कारणले गर्दा हामीले त्यस्ता किसिमको सेक्टरहरूमा पनि अब आफूले यो आफ्नो आधारले अब कार्य समितिबाट निर्णय गरेर 5,000, 10,000, 15,000 होइन यसरी गरेर दिने गरेका छौँ। र अन्य सेक्टरमा पनि अब सामुदायिक वन भएपछि अलिकति कस्तो हुँदो रहेछ भनेदेखि अन्य केही कार्यक्रम गर्नु पर्यो। फुटबल सेक्टरमा अब हामीले युवाहरूलाई पनि फुटबल खेलको लागि हामीले भनेर वार्षिक कार्ययोजनामै राखेर युवाहरूलाई पनि एउटा चाहिँ फुटबलको अर्थात् भलिबलको अर्थात् खेल क्षेत्रमा अगाडि बढाउनुपर्छ भनेर सामुदायिक वनले त्यो क्षेत्रमा पनि हामीले लगानी गर्दै आएका छौँ। सामुदायिक वनले अपाङ्ग र अपाङ्गहरूलाई पनि यसरी नै अब जस्तै कार्य समितिको निर्णय अनुसारले अब त्यसको उहाँहरूको अवस्था हेरेर हामीले चाहिँ आर्थिक सहयोग गर्ने गरेका छौँ।
जस्तो यहाँहरूको जुन विपन्न वर्गमा पर्नुहुने हाम्रा उपभोक्ताहरू हुनुहुन्छ, उहाँहरूको लागि आफ्नो जीविकोपार्जन गर्नको लागि यहाँहरूले के कस्ता तालिमहरू दिने दिलाउने गर्नुभएको छ?
अब तालिम चाहिँ हामीले त्यो योभन्दा अगाडि अब उहाँलाई तालिम नै चाहिँ अब मा इन्भल्भ अब गराउन हामीले खोज्यौँ पनि होइन, अब र त्यसमा तालिममै चाहिँ उहाँहरू त्यति इन्ट्रेस्टेड हुनुहुन्न जुन निम्न वर्गका मान्छेहरू हुनुहुन्छ। हामीले त्यसमा धेरै अन्य अब गर्ने यसपालिदेखि हामीले सोच पनि बनाएका छौँ यसपालि होइन, र हामीले योभन्दा अगाडि चाहिँ अब त्यत्रो साह्रो यो गर्ने गरेका छैनौँ होइन, किनभने वडाबाटै पनि प्रशस्त तालिमहरू दिइरहेको अवस्थामा अब हामीले अन्य सेक्टरमा हेरिरहेका छौँ होइन, र त्यसो चाहिँ अब गरिसकेको छैन। र पोहोर चाहिँ हामीले सामुदायिक वन मार्फतबाट विपन्न वर्गका मानिसहरूलाई अब हामीले स्वास्थ्य बिमाको कार्यक्रम अगाडि बढाएका थियौँ होइन, त्यो स्वास्थ्य बिमाको कार्यक्रमहरू अगाडि बढाएर यसरी लिएर जाने गएका थियौँ।
र अहिले र आगामी दिनहरूमा पनि हामी यही कार्यक्रमहरू अलिकति अब यही कार्यक्रम मार्फत नै भन्न चाहन्छु। अब हाम्रो अलिकति भवन पनि अहिले अब निकै साल भयो स्थापना भएको, सामुदायिक वनको 56 सालदेखि अहिलेसम्म स्थापना हुँदा एउटा हाम्रो अहिले सार्वजनिक एउटा ठाउँमा हामीले चाहिँ भवनमा हामीले चाहिँ सामुदायिक वनको यो अहिले भवन बनाएर होइन हामीले चाहिँ यहाँ प्रयोगमा ल्याइरहेका छौँ। र हामीसँग भवन पनि एउटा थिएन, अनि हामीले अलिकति चाहिँ आर्थिक के अरे भार पनि पऱ्यो केही समय अगाडिदेखि। हाम्रो अलिकति 6 कट्ठा जति जग्गा हामीले खरिद गरेर तपाईँको घाट गतिलाई पनि चाहिने रहेछ, नत्र भने अब खुल्ला ठाउँमा राख्दा पनि दाउरै हराउने काठै हराउने किसिमको भएर चाहिँ हामीले अलिकति 6 कट्ठा जति जग्गा त्यहाँ सामुदायिक वनकै लगानीमा खरिद गरेर हामीले एउटा भवन यसपालिदेखि एउटा हल, सभा हल र एउटा अफिस चाहिँ हामीले निर्माण गरेका छौँ। त्यतातिर नै हामीले काम गरिरहेका छौँ अहिले। र भवनको यसपालि अन्तिम चरणमा यसपालि हाम्रो भवन चाहिँ सकिन्छ होला, अब निर्माण पुरा हुन्छ यसपालिदेखि।
हजुरले भने जस्तै गरी हाम्रो यो सामुदायिक वनले विकासमा फड्को मारेको जस्तो अलिकति देखिन्छ। यो अवस्थामा यहाँहरू आइपुग्दासम्म के कस्ता बाधा अडचनहरू आइपुगेका छन् यी हामीलाई त अब त्यति थाहा पनि हुँदैन। त्यो कारणले गर्दाखेरि हजुरहरूले अहिलेसम्म जति पनि यो कार्यक्रमहरू गरिराख्नु भएको छ यो अत्याधिक राम्रो छ होइन। अब मैले हजुरलाई सोध्न चाहेँ, हाम्रो यो अलिकति बाटोघाटो जङ्गलको बिचबाट छ, खुल्ला सीमा क्षेत्र भनौँ न, यसमा चोरी पैठारी चोरी सिकारीका के कस्ता गतिविधिहरू भएका छन् या छैनन्?
खुल्ला सीमा भएको कारणले गर्दाखेरि तपाईँको चोरी पैठारी त्यति साह्रो हामीसँग अहिले हामीसँग त्यस्तो चोरी निकासी बढेको त्यस्तो हामीले पाइएको छैन। अब अकाल झुकल कहिलेकाहीँ सामान्य यसो दाउरा साउरा चाहिँ भन्ने रहन्छ, त्यो पनि अहिले त्यस्तो छैन। सामुदायिक वनमा चाहिँ अहिले हामीसँग त्यस्तो चोरी पैठारी भइरहेको अवस्था चाहिँ छैन। हाम्रो एकदम बन्द चाहिँ हामीले गरेका छौँ त्यसमा चाहिँ होइन। त्यसमा उपभोक्ताज्यूहरू एकदम शिक्षित पनि हुनुहुन्छ र धेरै ठाउँ सामुदायिक वनको एरियाले ओगटेको छ। यो तलको तलको भेगहरू पनि अब यो जङ्गलको नजिकै पर्ने भेगहरू पारी वारी सबै ठाउँ सामुदायिक वनले नै के अरे ओगटेको ठाउँ भएको कारणले गर्दा धेरै सामुदायिक वनको माध्यमबाट जङ्गललाई जुन तरिकाले वनलाई चाहिँ एउटा संरक्षण गर्नुपर्छ भन्ने किसिमको एउटा शिक्षा भएको कारणले पनि होला अहिले पहिलेको जस्तो तपाईँको चोरी पैठारीहरू त्यस्तो भएको पाइएको छैन सर। चोरी सिकारी त्यस्तो पाइएको छैन।
हस् त अध्यक्षज्यू, अब अन्त्यमा हजुरका जुन यो देवीझोडा सामुदायिक वन उपभोक्ता समूहको कार्यक्षेत्रभित्र रहनुहुने सम्पूर्ण सामुदायिक वनका उपभोक्ताहरूलाई हजुरले सम्झिँदाखेरि के कस्तो हिसाबले चाहिँ सम्झिनुहुन्छ?
म यो मिडिया मार्फत हाम्रा उपभोक्ताज्यूहरूलाई र जसले 2056 सालदेखि स्थापना भएर आजसम्ममा रहेर के अरे हिजोका दिन त यतिको मात्रै थिएन, तपाईँको सामुदायिक वनमा धेरै गाह्रो थियो। तपाईँको एउटा चाहिँ एउटा यस्ता नियमहरू थिएनन्, अहिलेका जस्ता यति सजिलो थिएन। त्यतिखेर एकदमै चाहिँ हजुर जटिल परिस्थिति थियो त्यतिखेर। त्यतिखेर एउटा काठ ल्याउनको लागि पनि तपाईँको बन्जाचे भन्थे होइन त्यतिखेर। अब यो कुरामा कुरा आयो, बन्जाचेले अब बन्जाचे आयो बन्जाचे आयो भनेपछि तपाईँको यत्रो यत्रो एउटा काट्नु पनि नपाउने अवस्था थियो। अब बन्जाचेले पनि कतिकोमा खेदाउनु पर्ने कतिकोमा नखेदाउनु पर्ने, अब त्यतिखेर बुझ्नुहुन्थ्यो बुझ्नुहुन्न थाहा थिएन। तर हामी नै पनि दाउरा यसो जाँदाखेरि अब दाउरा त्यतिखेर त ग्यास भन्ने कुरा थिएन, दाउरै बाल्नु पर्थ्यो होइन, बाल्नै पर्थ्यो। त्यो भएको कारणले गर्दाखेरि अब बन्जाचे आयो भनेपछि फेरि हामी यसरी गरेर भाग्ने अवस्थादेखि लिएर सामुदायिक वनको आज यो स्थिति आएको छ। एउटा अहिले चाहिँ एउटा चाहिँ आराम तरिकाले एउटा वनलाई संरक्षण गर्दै सम्वर्धन गर्दै होइन एउटा उपभोक्ताहरूको माग के अरे बमोजिम उहाँहरूलाई सामुदायिक वनले एउटा पूर्ति पनि गरिराखेको अवस्था छ होइन। र त्यो अवस्थामा जति पनि डटेर लाग्नुभयो, हाम्रा अग्रज जुन प्रतिनिधि के अरे विभिन्न ओहदामा रहेर होस् या उपभोक्ताको माध्यमबाट एउटा सहयोग गरेर वनलाई जोगाउने किसिमको एउटा क्षेत्रमा लागेर होस्, जसले सहयोग गर्नुभयो उहाँहरूलाई आज पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। किनभने त्यो ठाउँ पक्कै पनि पहिलेको अवस्था पक्कै पनि गाह्रै नै थियो। त्यो ठाउँमा अहिले हामी आएर यसो के अरे हामीले यसो गऱ्यौँ भनेर हामीले मात्रै त्यो अगाडि बढेर हामीले मात्रै यो ठाउँमा ल्याउन सफल भयौँ भनेर हामी भन्दैनौँ पनि। र अग्रजहरूलाई म विशेषतः हामीले भन्दा बढी दुःख गर्नुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। अग्रज उपभोक्ताहरूलाई पनि म धेरै धेरै के अरे धन्यवाद दिन चाहन्छु। त्यही भएर पनि हामीले सामुदायिक वनमा 70 वर्ष काटेका उपभोक्ताज्यूहरूलाई जुन कि आजसम्म सामुदायिक वनलाई चाहिँ एउटा हेरालुको रूपमा चाहिँ यो गरेर हेरेर चाहिँ जङ्गललाई संरक्षण गर्नुभयो, उहाँहरूलाई एउटा जति सक्दो यथासक्दो तरिकाले हामीले यसो सरसामानको कार्यक्रम पनि प्रत्येक वर्ष हामीले राख्ने नै गरेका छौँ सामुदायिक वनले। र आगामी अहिले जति पनि उपभोक्ताज्यूहरू हुनुहुन्छ देवीडा सामुदायिक वनका वन क्षेत्रमा आफ्नो क्राइटेरियाभित्र रहेर जति पनि उपभोक्ताज्यूहरू हुनुहुन्छ, जसले यो जङ्गललाई चाहिँ यो सामुदायिक वनलाई चाहिँ यो वनलाई चाहिँ जोगाउनुपर्छ, यसलाई चाहिँ संरक्षण र सम्वर्धन गर्नुपर्छ भनेर लागिराख्नुहुने महान आदरणीय उपभोक्ताज्यूहरू लगायत आम गाउँवासीहरूलाई चाहिँ म वनको संरक्षणमा चाहिँ सदैव जसरी अहिले विभिन्न श्रमदानको माध्यमबाट श्रमको माध्यमबाट चाहिँ के अरे एउटा वनलाई यो अवस्थामा ल्याइराख्नु भएको छ, फेरि पनि आगामी दिनहरूमा फेरि पनि सहयोगको अपेक्षा गर्दै सम्पूर्णलाई यसै कार्यक्रम मार्फत म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु।
हस्त अध्यक्षज्यू, हाम्रो यो सप्तकोशी न्युज कार्यक्रममा हजुरले दिनुभएको अमूल्य समयप्रति आभार व्यक्त गर्दै हाम्रो यो सप्तकोशी न्युज टिम र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद।
हस् सर, हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हामी यो मोरङ जिल्लाको केराबारी गाउँपालिका वडा नम्बर 9 स्थित र देवी झोडा सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष श्री गोविन्द बहादुर बस्नेतज्यूसँग कुराकानी गरिरहेका थियौँ। यहाँको यो वनको गतिविधि बारेमा विभिन्न क्षेत्रमा रहेर सेवा सुविधा पाउनुभएका, सेवा गर्नुभएका, वनलाई जगेडा गरेर जति पनि हाम्रो यो सामुदायिक वनलाई यो अवस्थामा ल्याइपुर्याउनुभएका सम्पूर्ण उपभोक्ताज्यूहरू, अग्रजज्यूहरूलाई हाम्रो अध्यक्षज्यूले धन्यवाद दिँदै आउँदा दिनहरूमा पनि यहाँहरूको सेवा पाऊँ, साथ पाऊँ भनेर हाम्रो यस कार्यक्रमबाट बिदा भइसक्नु भएको छ। र हामी पनि हाम्रो यस कार्यक्रमबाट बिदा हुनुभन्दा अगाडि हाम्रो यो सप्तकोशी न्युजलाई हेरिरहनुहुने सम्पूर्ण दर्शक, सुन्नुहुने श्रोताहरू सबैलाई हाम्रो यो कार्यक्रमलाई हेरिदिनुहोला र लाइक, कमेन्ट र सब्सक्राइब पनि अवश्य गरिदिनुहोला भन्दै हाम्रो यो सप्तकोशी न्युज कार्यक्रमबाट हाम्रा क्यामेराम्यान विवेक चौधरीका साथमा म नगेन्द्र कार्की बिदा हुन चाहन्छौँ। हस्त नमस्ते।